नयाँ एउटा सुरुवात भयो।
काँक्रै
काग्रो टिप्न हिँडेँ।
काँक्रो।
म दुई दुईवटा छ त। सो तपाईँहरूको लागि खास खबर, यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। दिदी भएको ठाउँमा म चाहिँ आएको भर्खर। सो दिदीको काम चाहिँ यहाँ झारकोट। अब चाहिँ मम्मीले मकै भुट्न थाल्नु भएको, दिदीले पठाइदिनको लागि मकै। हेलो एन्ड नमस्ते, मेरो भ्लगमा आज पनि स्वागत छ। आज चाहिँ म तल काग्रो टिप्न जानु लागेको, तल दिदीलाई पठाइदिनको लागि। मम्मी चाहिँ जानुभएको छ, म चाहिँ हिँडेँ है त अब काग्रो लिन। सो तलै भेट्छु है त म एकैछिन। म र मम्मी चाहिँ यहाँ काग्रो टिप्न आइसकेको छौँ दिदीलाई पठाउनको लागि। सो हामी चाहिँ काग्रो टिप्न जाँदैछौँ मम्मी र म चाहिँ। म चाहिँ तल बारीमा आइसकेको छु। अब हामी चाहिँ काग्रो टिप्न जानु लागेको। यो चाहिँ बुवाहरूको काग्रो हो क्या, त्यही भएर यहाँ झालीमा छ काग्रोहरू टन्नै, देख्न सक्नुहुन्छ यतातिर। सो हामी चाहिँ दिदीलाई भोलि पठाउनको लागि है, भोलि पठाउनको लागि काग्रो। मम्मी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। कता यतैबाट जाने?
काँक्रो टिप्ने
हामी चाहिँ काग्रो टिप्न हिँड्यो है कहीँ। हामी चाहिँ काग्रो टिप्न हिँड्यो। कुन यही हो बोट चाहिँ?
हो।
बोट चाहिँ यही हो अरे। अब हामी खोइ काग्रो चाहिँ ठिकै रहेछ त। हामी चाहिँ अब काग्रो टिप्न लागेको दिदीलाई पठाइदिनको लागि। त्यो त देख्न सक्नुहुन्छ यहाँ काग्रो।
काँक्रो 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 काँक्रो।
म दुई दुईवटा रहेछ त।
बोरा थाप्नु, बोरा थाप्नु।
खोइ यहाँ माथि राखौँ न। यो चाहिँ दिदीलाई पठाइदिनको लागि हो यो काग्रो चाहिँ भोलि। दुईवटा तिनवटा भइसकेको रहेछ, तिनवटा। अनि अर्को छैन अर्को। यो रुखमा चाहिँ तिनवटा मात्र रहेछ काग्रो।
माथिको झार मात्रै देखाएको,
यो चाहिँ कोदोबारी है,
कोदोको झार मात्रै।
कोदोबारी। यति तिनवटा काग्रो रहेछ। अब यो
यति भए पुगिहाल्यो, तिनवटा मात्रै पठाउनु पर्छ, त्यता त नपठाउनु पर्यो। त्यताको सानो सानो रहेछ, तिनवटा
नपठाउने, यताको चाहिँ यति रहेछ है। दिदी भएको ठाउँमा म चाहिँ आएको भर्खर। सो दिदीको काम चाहिँ यहाँ झार कोर्ने थियो। सो तपाईँहरू देख्न सक्नुहुन्छ यता झार। आज दिनभरिमा यति गोडिसकेँ है त, यति गोडिसक्यो। अब चाहिँ थोरै बाँकी रहेछ,
एकछिन जान्छौँ त।
यति बाँकी रहेछ क्या अब चाहिँ गोड्नको लागि। बाख्रा चाहिँ कराएको करा। ल त्यो अब चाहिँ हामी माथि घर जान्छौँ, अहिलेको काग्रो लिएर दिदीलाई पठाउने। अहिले तल घरमै पुगेपछि भेटौँ है।
त्यही बोकेर तल जाने हो।
हो म र मम्मी चाहिँ यहाँ काग्रो टिपिसकेपछि यहाँ दिदीलाई इस्कुस पठाउने रे, अनि इस्कुस लिन हिँडेँ, इस्कुस लिन हिँडेँ है। मम्मी चाहिँ अगाडि अगाडि भाटो लिएर हिँड्नु भएको छ यहाँ झार्नको लागि अहिले। म इस्कुस इस्कुसको झाङ चाहिँ यस्तो रहेछ नि। म एउटा सुरुवात भयो।
काँडै काँडो भने।
काँडै काँडै हालेको इस्कुस रहेछ। अरू चाहिँ कहाँ छ?
यो मुन्टो पनि टिपेर पठाउनु पर्छ, मुन्टो रहेछ।
मुन्टान टिपेर पठाउनुपर्छ। दिदीलाई पठाउन थालेको चाहिँ यहीँ। यहाँ इस्कुस एउटा भइसक्यो। सिस्नु पोल्ला त। खोइ इस्कुस चाहिँ छँदै छैन।
छ यहाँ।
र त इस्कुस एउटा दिदीहरूलाई दिनको लागि अथवा यस्तो काँडा काँडा हालेर छ नि। अहिले देख्न सक्नुहुन्छ यहाँभित्र यत्रो छ क्या इस्कुसको झाङ चाहिँ यहाँ। ए कतिवटा भयो? तिनवटा भयो।
यो त कस्तो कालो पो रहेछ।
ए हालिदिनु न अब, जस्तो भएन अब। र यो चाहिँ इस्कुसको झाङ हो यहाँ त। उता भर्खर सानो सानो रहेछ यता जम्मैतिर। यो चाहिँ अर्को ठाउँमा भएर नभेटेर है गाइस। यहाँ एउटा रहेछ क्या, जानु न हो, ऊ तल खस्यो।
उतापट्टि त्यो सानोले भेट्ने गरिदिउ न अलि उतापट्टि। हो त्यति। अनि यिनीहरूलाई चाहिँ झुन्डाइदियो अलिकति ल्याएर त्यो दुइटालाई चाहिँ। त्यो टोकोमा।
घाँस हालेर राख्छु बाख्रालाई, ढोट काटेर घाँस हालेर आएको। अब चाहिँ दिदीलाई मकै पठाइदिनु भनेको थियो। अब मकै चाहिँ अब मकै चाहिँ भुटेर पठाइदिने। अब चाहिँ आगो फुकेर मकै भुट्ने। ए सो मम्मी चाहिँ यहाँ आगो फुक्दै हुनुहुन्छ अब मकै भुट्नको लागि, दिदीलाई पठाइदिनको लागि। सो आजको भ्लग चाहिँ दिदीलाई पठाइदिनको लागि होला जम्मै। दिदीलाई काँक्रोहरू टिपेको जम्मै दिदीलाई पठाइदिनको लागि मात्र हो। अब हेरौँ अब एकैछिनमा। अब चाहिँ मम्मीले मकै भुट्न थाल्नु भएको, दिदीलाई पठाइदिनको लागि मकै। र दिदीलाई चाहिँ यति गहुँ पठाइदिने भुटेर, यति गहुँ यति मकै पठाइदिने दिदीलाई चाहिँ भुटेर। दिदीहरू सातु खाने भन्नुभएको थियो, त्यही भएर मकै भुटेर अब पठाइदिने मकै चाहिँ उतै, अनि दिदीहरूले उता पिट्नुहुन्छ मकै, सातु बनाएर खानुहुन्छ उतै। सो यति अब हामी मकै भुटेर पठाइदिन्छौँ भोलि। सो अब चाहिँ हामी मकै पोलेर खान थाल्यो। यहाँभित्र चाहिँ धेरै धुवा नै धुवा भइसक्यो। यहाँ अघिदेखि मकै भुटेको मकै यति नै हो। अब गहुँ चाहिँ यति भुट्न बाँकी छ। अब एकैछिनपछि भुट्ने यो नि। यो हामीलाई भोक लागेर यहाँ मकै यहाँ पोल्दैछ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला कमेन्ट बक्समा, कस्तो लाग्यो अब भनिदिनु होला। यस्तै भिडियो चाहिएमा अब कमेन्ट बक्समा पनि भनिदिनु होला। आज चाहिँ पानी पऱ्यो नि त बाहिर, त्यही भएर आज चाहिँ यति नै मेरोबाट भिडियो। अब अर्को भिडियोको लागि अब अर्को हप्ता कुरिदिनु।